आदरणीय दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सम। दर्शकवृन्द, आज मैले दुईजना पाहुनालाई यो एथनिक भोइसको स्टुडियोमा ल्याएको छु, तर म उहाँहरूलाई तपाईँहरूको समक्ष पेश गर्नुभन्दा पहिले भर्खरै अप्रिल 25 तारिकका दिन नेपालमा गएको विनाशकारी भूकम्पले धेरै धनजनको क्षति गरेको छ। लगभग 8000 भन्दा बढी मानिसहरूको ज्यान गएको छ, तर त्यो ज्यान गएको आलो घाउ सुक्न नपाई अथवा नेपाली जनजीवन सामान्य जीवनमा फर्किन नपाई गत हिजो भनौँ मे 12 तारिकका दिन फेरि पनि 7.3 रेक्टर स्केलको भूकम्पले फेरि पनि लगभग अहिलेको तथ्याङ्क अनुसार 63 जनाको ज्यान गइसकेको छ र हजारौँ घाइते भएका छन्। त्यसैले गर्दाखेरि हाम्रो यो hkdarpan.com को तर्फबाट जुन मृत हुनुभएका सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै घाइते परिवारहरू जो घाइते हुनुहुन्छ उहाँहरूको जुन नेपाल सरकारले चाँडोभन्दा चाँडो स्वास्थ्य सेवाहरू उपलब्ध गरोस् भन्ने कामना र स्वास्थ्य लाभको शीघ्र कामना हामी गर्न चाहन्छौँ। र त्यसरी नै आजको मैले यो मेरा पाहुनाहरू हुनुहुन्छ जुन नेपालमा अहिले चलचित्र क्षेत्र धेरै अगाडि बढिरहेको छ, जुन चलचित्रहरू बन्ने क्रमहरू निरन्तर रूपमा छन्, त्यसरी नै बन्ने क्रममा भर्खरै एउटा कुसुम चलचित्र पनि यो चलचित्र क्षेत्रमा प्रवेश गरिसकेको छ। उनै चलचित्रका निर्माता र निर्देशक अहिले मेरो समक्ष अथवा यो स्टुडियोमा आउनुभएको छ र म सर्वप्रथम उहाँहरूलाई पेश गर्नुभन्दा पहिला जुन कुसुम चलचित्रका निर्माता फरा डेन्डि शेर्पाज्यूलाई ज्यू र त्यसै कुसुम चलचित्रका निर्देशक सागर सुब्बालाई म तपाईँहरूको समक्ष पेश गर्न गइराखेको छु। सर्वप्रथम म हाम्रो फरा डेन्डि शेर्पाज्यू, तपाईँलाई यो हाम्रो एथनिक भोइसको स्टुडियोमा स्वागत छ र साथै सागर सुब्बा तपाईँ निर्देशकलाई पनि म यो एथनिक भोइसको स्टुडियोमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
धन्यवाद इन्द्र दाई र हाम्रो कृष्ण लोक्ती दाई र प्राविधिक साथी विनयजीलाई पनि।
अब हामी अलिकति मैले अघि नै अलिकति पृष्ठभूमिमा कुरा आफ्नो राखिसकेको छु, जुन तपाईँहरूलाई यो इन्टरभ्यू लिनुभन्दा अगाडि जुन हाम्रो देशको वस्तुस्थिति तपाईँहरूलाई थाहै छ, त्यसै सन्दर्भमा अलिकति हाम्रो विषयलाई सुरु गर्नुभन्दा अगाडि जुन अहिले हाम्रो नेपालमा गइराखेको महाभूकम्पले धेरै धनजनको क्षति गरेको छ, यस सम्बन्धी तपाईँको आफ्नो सरकारलाई दिनुपर्ने केही सन्देश सुझावहरू हाम्रो यो hkdarpan.com को मार्फत भनिदिनुहोस् न। हाम्रो तपाईँ कुसुमका निर्माता फरा डेन्डीज्यू आफ्नो कुरा राखिदिनुहोस् न।
धन्यवाद। यो अस्ति गएको भूकम्प र हिजो गएको भूकम्पले गर्दा हामी सिङ्गो नेपाली रोइरहेको छौँ, सिङ्गो नेपाल आमा रोइरहेको छ। यसमा हामीले पनि साह्रै दुःख लागेको छ र चाँडोभन्दा चाँडो नेपाल सरकारले जुन अस्ति राहत पुऱ्यायो त्यो राहतहरू एकदम साह्रै केन्द्रित भयो, एकदम पक्षपाती भयो भन्ने चाहिँ धेरै मिडियामा धेरै जनताको गुनासोहरू छन्। निष्पक्ष र स्वतन्त्र ढङ्गले सिङ्गो पीडितहरूको उद्धार होस्, राहतहरू एकदम अन्तर्राष्ट्रियबाट सिङ्गो नेपाली सिङ्गो अन्तर्राष्ट्रियले राहतहरू त्यहाँ चाहिँ योगदान दिने क्रम जारी छ। त्योहरू निष्पक्ष र स्वतन्त्र ढङ्गले राहतहरू पीडितहरूको हात हातमा पुगोस् र सिङ्गो अन्तर्राष्ट्रिय राष्ट्रमा हुने नेपाली दाजुभाइ सिङ्गो अन्तर्राष्ट्रियले चाहिँ अब यो विपत्ति घडीमा चाहिँ सबैले चाहिँ अन्तरात्मादेखि नै सहयोग गरोस् भन्नु म चाहन्छु। र नेपाल सरकारले पनि निष्पक्ष र स्वतन्त्र रहित ढङ्गले चाहिँ हाम्रो नेपाली जनता जुन विपत्तिमा परेको छ उहाँहरूलाई चाहिँ पूर्णतः अन्तरात्मादेखि नै एकदम सहयोग गरोस् भन्न चाहन्छु म।
त्यस्तै हाम्रो निर्देशक सागर सुब्बा भाइले पनि यो जुन अहिले भूकम्प पीडितहरूको जुन अहिले अवस्था हामीले कुरा गरिराखेका छौँ, यस सम्बन्धी यहाँले पनि आफ्नो जुन यो तादुरता भइराखेको छ अहिले नेपाल सरकार र विदेशबाट हरेक कुराहरू गइरहेको छ, यसलाई चाहिँ कसरी कार्यान्वयन होस् भन्ने चाहनुहुन्छ?
सन्दर्भ भूकम्पकै छ। अहिले संसारभरि जहाँ जहाँ नेपाली र जो जो नेपाली रहनु भएको छैन र मित्र राष्ट्रहरू जहाँ पनि अहिले नेपालको भूकम्पको बारेमै चर्चा छ। विशेष त नेपालमा भूकम्प भनौँ या दैविक प्रकोपले लिएर विभिन्न संस्था, एनजिओ, आइएनजिओ, र सरकारले पनि अब यो दैविक विपत्ति भनेर विभिन्न भनौँ अब आयोगहरू गठन गरिएको छ, गरिरहेको हामीले पनि सुनेका छौँ। र मलाई लाग्थ्यो वास्तवमा नेपालमा केही विपत्तिहरू आयो भने र भनौँ 1-1.5 लाख मान्छे प्रभावित भयो भने सरकारले सजिलै व्यवस्थापन गर्न सक्दो रहेछ भन्ने खालको, तर म लगायत धेरै अब सज्जन नेपालीहरूलाई चाहिँ त्यो खालको एउटा अनुभव भएको थियो। तर जब यो वैशाख 12 गते भूकम्प आयो, वास्तवमा काम होइन, सरकारले चाहिँ एउटा नाम र एउटा एक किसिमको एउटा के भन्नु त्यो चर्चा या कुनै कार्यान्वयन नै गर्न नसकेर बसेको रहेछ। भूकम्प आयो, तयारी केही छैन। त्यहाँ भनौँ अब लाजमर्दो कुरो त 1000 व्यक्तिले बाँड्ने एउटा पाल समेत रहेन रहेछ त्यहाँ, होइन र? नभए भूकम्पको लागि त त्यो एउटा पूर्व तयारीहरू हुन्छ नि, त्यो पूर्व तयारीहरू त गर्नुपर्छ। मेरो अब समग्रमा संक्षेपमा म के भन्छु भने भूकम्प लगायत दैविक विपत्तिमा आउने कुराहरू सरकारहरूले चाहिँ अब नाम होइन काम गरेर अब सजग रहेर अब दैविक विपत्तिमा आउने कुराहरूलाई राहतहरूलाई अब संरक्षण गरेर राख्नु पर्यो। र अर्को कुरो देश विदेशबाट नेपालको भूकम्पलाई नेपाली जनताहरूलाई सद्भाव राखेर जुन किसिमको सहयोगहरू आइरहेछ त्यो चाहिँ अब सही ठाउँमा पुग्न सकिएको छैन। तपाईँ हामीले सुनिरहेका छौँ देश विदेशमा कोही अब डिपार्टमेन्ट स्टोरमा पुग्यो अरे, कोही चाहिँ सही ठाउँ तरिकाले दिन नसकेर कुहिएर फाल्नु पर्यो अरे, र कति चाहिँ अब कतिले पाएकै छैन, कोहीले बारम्बार पाइरहेको छ, होइन? यो चाहिँ वास्तवमा अत्यन्तै दुःखको कुरा हो। र यो म मेरो सरकार जुन तपाईँको प्रश्न अनुसार मेरो सरकारले के सल्लाह छ भने वास्तवमा अहिले नेपाल सरकारले पनि एकद्वार प्रणाली अन्तर्गत प्रधानमन्त्री राहत कोषमै पैसा जम्मा गरेर चाहिँ वितरण गर्ने भन्ने कुरो भएको छ। सायद यो त्यति अलिक इफेक्टिभ नदेखेको हो कि होइन र? त्यसले गर्दाखेरि अब प्रशासनको एउटा जिल्ला सिडिओ या प्रशासनको एउटा सहमति लिएर जुनै पनि सङ्घ संस्थाहरूले एनआरएन लगायत अब देश विदेशमा रहेको जुनसुकै एउटा स्वस्थ हृदय लिएर एउटा आफ्नो एउटा नेपाललाई को जुन भूकम्प पीडितमा रहनुभएका जुन अब नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्छु भन्यो भने गर्नु भन्नुहुन्छ भने उहाँहरूले चाहिँ पाउनुपर्छ, सरकारको एकद्वारा प्रणाली नै कुर्नुपर्छ भन्ने मेरो मान्यता होइन।
धन्यवाद सागरजी, तपाईँले आफ्नो जुन भूकम्प पीडितको बारे जुन नेपाल सरकारले चाँडोभन्दा चाँडो जसरी भूकम्प पीडितहरूलाई सर्वसुलभबाट दिन सकिन्छ त्यो व्यवस्था गरिनुपर्छ भन्ने मान्य कुरा राखिदिनु भयो। धेरै धेरै धन्यवाद। र अब हामी जुन तपाईँहरूको विषयवस्तुतिर लाग्न चाहन्छु। सर्वप्रथम हाम्रो फरा डेन्डि, यो मलाई अघि नै पनि यो धेरै अप्ठ्यारो भइरहेको नाम, यो फरा डेन्डीकोबाटै सुरु गर्नु मन लाग्यो। यो फरा डेन्डीको नाम कसरी रहन गयो? यो अलिकति शेर्पा जातिहरूलाई पनि सायद तपाईँलाई अलिक गाह्रै मान्छ कि यो नामबाट सम्बोधन गर्दा?
यो मेरो नाम चाहिँ तपाईँको बिहिबार हो, जुन फुरी भनेर राखिएको थियो, तर हाम्रो बाबा पुर्खाहरू चाहिँ सोझा सिधा थिए। त्यो बेलामा चाहिँ अब पीठमा नाम लेख्दाखेरि अलिकति फरा भनेर चाहिँ लेख्थेछ तपाईँको एक अक्षरले अलिकति बिग्रिनु गएछ, त्यही भएर फरा। अब नागरिकता हरेक कुरोमा फरा भयो, त्यही भएर नै फरा भयो फरा डेन्डी हजुर, फरा डेन्डी हजुर
फरा डेन्डी, फरा डेन्डी। हजुर, तपाईँले कुसुम चलचित्र बनाउनु भयो।
हजुर हजुर।
यो चलचित्र बनाउँदा त बालुवामा पानी हालेको भनिन्छ, किन त्यसमा तपाईँले हात हाल्नुभयो?
यो चाहिँ तपाईँको पैसा कमाउने उद्देश्यले हामीले यो चलचित्रमा लगानी गरेका होइनौँ। जुन खालको शेर्पा समुदायको चलचित्र बनेकै थिएन, शेर्पाको सङ्गीतको विकासहरू भएको नभएको अवस्थामा कि हामीले चाहिँ एउटा समाजले योगदान, सिङ्गो आदिवासी जनजातिले एउटा राज्यले नै एउटा चाहिँ एउटा सन्देश दिउँ यो चलचित्र निर्माण गरेर भन्ने चाहिँ एउटा त्यो आधारमा चाहिँ मैले चलचित्र निर्माण गरेका हौँ हामीले।
सागरजी, अब तपाईँ कुसुम चलचित्रको निर्देशक, तपाईँलाई म तपाईँको यो बाल्यकालदेखि जब तपाईँले नाट्यकला सुरु गर्नुभयो त्यसदेखिको यहाँसम्म आइपुग्दा बिचमा तपाईँले धेरै भिजुअलहरू पनि बनाउनु भएको छ, कस्तो रह्यो त त्यो अहिलेसम्मको अवधिहरू संक्षिप्त बताइदिउँ न।
वास्तवमा ठिकै भन्नुभयो। आजको मितिसम्म भनौँ यो 2072 सालमा लाई हेर्दाखेरि मैले झन् रजत वर्ष भनौँ न 25 वर्ष भएछ। वास्तवमा झापा दुधेबाट जुन त्यतिखेर दाइ पनि एउटा रङ्गकर्मी हुनुहुन्थ्यो होइन, अब सुरुवात गरियो, नाट्य क्षेत्रले सुरुवात गरियो। सुरु त एउटा किसिमको एउटा सोखले नै नाटक रङ्गकर्मी भइयो, सुरुवात गरियो र पछि आएर एउटा दायित्व भयो र आदरणीय दर्शकहरूले, पत्रकार मित्रहरूले र समाजका विभिन्न क्षेत्रबाट चाहिँ एउटा समाज रूपान्तरको लागि सागर भाइले पनि के गर्नुपर्छ, अब तपाईँहरू जस्तो मान्छेले अब नाटक भनेको त्यतिखेरको जमानामा नाटक नै सबभन्दा अब एउटा सबल पक्ष, दर्शकहरूमाझ चाहिँ चेतना फैलाउने एक किसिमको माध्यम पनि थियो। त्यतिखेर टेलिभिजनहरू, रेडियोहरू, एफएमहरू कम थिए। त्यसले गर्दाखेरि सुरुमा रहरले गरियो, हुँदा हुँदै अब आफ्नो एउटा दायित्व बढ्यो र त्यसो गर्दै जाँदाखेरि अब के गर्ने त, अलिकति अब व्यावसायिक पनि हुनुपर्दो रहेछ। अब त्यति फ्रीमा पनि नाटक गरेर अब साथीभाइबाट डोनेसन उठाएर काम गरेर मात्रै त अब जहिले सम्भव नहुने रहेछ। त्यो भनेपछि अलिक व्यावसायिकतिर नाटकमा पनि लाग्यो। त्यतिखेर अब यो कन्कै माई मेलामा मेरो आँसुको उपहार भन्ने नाटक चाहिँ 3-4 दिनसम्म चाहिँ हाउसफुलसँग चाहिँ प्रदर्शन भएको थियो। अनि त्यो सँगै अब नाटकमा पनि एक किसिमले सफल भइयो। साथीहरूले चलचित्रतिर जानुहोस् भनेर भन्नुभयो, सबै पत्रकार मित्रहरूले भन्नुभयो। अनि उहाँहरूको सरसल्लाह अनुसार नै मैले झापा हुँदाखेरि निष्ठुरी माया भन्ने चलचित्र बनाएँ होइन। अनि काठमाडौँमा आएर एडिटिङ गरेँ र त्यो समग्रमा त्यो समयमा भिचेस प्रणाली एउटा काम गरिरहेको थियो, ठिकै भयो। र काठमाडौँमा सङ्घर्ष गर्न आइयो र काम गर्दै गइयो, काम गर्दै गइयो। वास्तवमा हाम्रो अब नाटक देखाउने प्रचलन त्यस्तै नै थियो। अब एक दुईपल्ट मान्छेहरूले अब सहयोग गर्ने भयो होइन, जहिले यसो गरेर त सम्भव हुँदैन होइन। मान्छेको खाट खुट्टा भाँच्ला होइन, अब डेस्क बेन्च भाँच्दा र नाटकमा धेरै मान्छेहरू अब त्यतिखेरको टिनेजरहरूलाई समावेश गर्दाखेरि उनीहरूमा एउटा विकृति पनि आउँछ कि भन्ने खालको एउटा समाजमा त्यो किसिमको एउटा मानसिकता पनि नभएको होइन, त्यसले हामी फेस गर्न नखोजेको पनि होइन। र त्यतिखेर मैले चाहिँ एउटा नाटक गर्दाखेरि एउटा निष्पक्ष तरिकाले स्वतन्त्र ढङ्गले गर्थेँ। त्यतिखेर त विभिन्न पार्टीहरू थिए, पार्टीहरूले चाहिँ अब अहिले पनि पार्टी छँदैछ र हाम्रो पार्टीमा आबद्ध भएर काम गर्नुहोस्, त्यो खालको नाटक देखाउनुहोस् भन्ने खालको उहाँहरूले पनि अब कुराहरू गर्नुहुन्थ्यो। म स्वतन्त्र नाटक गर्छु, म कुनै अब एउटा व्यक्तिगत पार्टीमा समर्थन होला, तर नाटकमा म जनतालाई चेतना दिने र समाज रूपान्तरण गर्ने क्रम मेरो भनेको जहिले स्वतन्त्र भने। त्यतिखेर अब पार्टीहरू विभिन्न पार्टीहरूबाट पनि त्यस खालको एउटा त्यसो भने हामीबाट सहयोग हुँदैन भन्ने खालका कुराहरू नआएको होइन।
जस्तो दबाब आयो,
तर मलाई चाहिँ के छ भने जति खालको मलाई एक किसिमको चाहिँ अब मान्छेले चुनौती र अवसर भन्छ नि, जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ। जति मलाई एक किसिमको स्ट्रगल समस्याहरू आयो, पछि मलाई आफूले एउटा आफ्नो टिम बनाउँदै गएँ। त्यतिखेर अब दाइले पनि थाहा छ, मेरो देउलाली नाट्य जमात भनेर 2047 सालमा गठन गरेँ होइन। त्यो नाटकबाट चाहिँ लगभग मैले 200-300 जना कलाकार
जस उत्पादन गरियो।
उत्पादन भयो र पछिबाट चाहिँ मलाई अब नाटक पनि धेरै गएँ। हामीले देखाएको नाटकबाट समाजमा पनि धेरै रूपान्तरण भएछ, धेरै ठाउँमा हाम्रो नाटकहरू बोलाउन थाल्यो।
अब म हाम्रो फरा डेन्डि सरतिर प्रश्न गर्न लागेँ। जस्तो तपाईँले अघि विशेष गरेर मैले लगानी गर्नुको लागि एउटा पैसा कमाउने भन्दा पनि मेरो अथवा हाम्रो शेर्पा समुदायको लागि चाहिँ एउटा केही गरौँ भन्ने भावनाले तपाईँले बनाउनु भएन। र जुन चलचित्र तपाईँहरूको कुसुम चलचित्र शेर्पा भाषा र नेपाली भाषामा बनाइएको छ होइन, र अहिले यो चलचित्र जुन तपाईँले प्रदर्शन गरिसकेपछि यसको जुन एउटा प्रतिक्रियाहरू कस्तो किसिमको पाउनुभयो?
यो प्रतिक्रिया चाहिँ तपाईँको हामीले अमेरिका, युके, कोरिया, मलेसिया लगायत सिङ्गापुर लगायत सबै ठाउँ, हङकङ लगायत सबै देशमा हामीले प्रदर्शन गरिसक्यौँ। तर राष्ट्रिय अन्तर्राष्ट्रियबाट चाहिँ तपाईँको आम नेपाली श्रोता दर्शक महानुभावहरूको प्रतिक्रिया चाहिँ एकदम राम्रो आएको छ। र हरेक सङ्घ संस्था अब हाम्रो यहाँ हङकङ चुमुङले पनि हामीलाई सम्मान गर्नुभयो, उहाँहरूलाई पनि हाम्रो टिम सिङ्गो टिमदेखि नै हामी धन्यवाद हृदय धन्यवाद दिन चाहन्छौँ। जुन हङकङको लुम्बिनी क्लबको अध्यक्ष पासाङ शेर्पा, शेर्पा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र अन्तर्राष्ट्रिय नेपाली सङ्घ संस्थाहरूले पनि पूर्ण रूपमा सम्मान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सिङ्गो मिडियाले पनि अन्तरात्मादेखि नै सहयोग गर्नुभएको छ, नेपाल सरकारले पनि सहयोग गर्नुभएको छ यो हाम्रो कुसुम फिल्मलाई। यो कुसुम फिल्म शेर्पा संस्कृति भए पनि हाम्रो यो समग्र सिङ्गो आदिवासी जनजातिको साझा सम्पत्ति हो, हाम्रो राज्यको सम्पत्ति हो। त्यही कारणले सिङ्गो मिडियाले पनि सहयोग गर्नुभएको छ। आम मिडिया लगायत आम दर्शक श्रोता महानुभावहरूले चाहिँ हामीले एउटा मन पराइदिनु भयो, एउटा चाहिँ त्यो मन पराएका आधारले चाहिँ हामीले चाहिँ एउटा सम्मान गर्नुभयो। त्यही सम्मान र त्यो मन पराइदिनु नै हाम्रो लागि चाहिँ ठुलो उपलब्धि र ठुलो एकदम हौसला मिल्यो। त्यसको लागि आम दर्शक श्रोता महानुभावहरूलाई म धन्यवाद दिन्छु।
जस्तो यो कुसुम शेर्पा जातिको पहिलो चलचित्र पनि को नाममा यसको एउटा इतिहास रचेको छ भन्नु पर्ला है। र अर्को कुरो जुन नेपाली चलचित्र महोत्सवमा पनि यसले राष्ट्रिय पुरस्कार पाइसकेको छ।
हजुर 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 हजुर
त्यति बेला तपाईँलाई सायद राष्ट्रपतिले नै सम्मान दिएको पनि हुनसक्छ, कस्तो अनुभव भयो त्यति बेला?
हजुर हजुर।
त्यति बेला चाहिँ तपाईँको मलाई कस्तो अनुभव भयो भने अब अहिले म धेरै कामहरू त गरेँ, तर धेरै कामहरू त आफ्नो व्यक्तिगत रूपमा सफल भयो होला, तर राष्ट्रियताबाट एउटा चाहिँ सङ्घ संस्थाबाट त्यति ठुलो सम्मान पाएको थिएन। तर एउटा राज्यको तर्फबाट सम्मान पाउनु भनेको सिङ्गो 4 करोड नेपालीले दिएको सम्मान मान्छु ठान्छु म। त्यति बेला चाहिँ मलाई चाहिँ कि एकदम खुसी, त्यो दिन जति खुसी चाहिँ मलाई अरू दिन लागेको थिएन तपाईँको।
निर्देशक सागर सुब्बातिरै प्रश्न गर्न मन लाग्यो। यो जुन शेर्पा जातिहरूको पहिलो चलचित्र पनि एउटा त्यो नामाकरण भइसकेको छ अथवा स्थापित भयो होइन, तर त्यसलाई सागर सुब्बाले निर्देशन गरिरहँदाखेरि राष्ट्रिय महोत्सव जुन चलचित्र महोत्सवमा पनि एउटा पुरस्कार पायो, त्यो कस्तो किसिमको एउटा अनुभव हुँदो रहेछ?
विशेष त निर्माता जुन फरा डेन्डि शेर्पा र निर्माता निमा शेर्पा, उहाँहरू दुईजना दाजुभाइले मिलेर चलचित्र बनाउनु भएको हो। र उहाँहरूले डाइरेक्सनको एक किसिमले खोजीमा उहाँहरू हुनुहुँदो रहेछ। र हुँदाखेरि अब उहाँहरूले चाहिँ अब मेरो प्रोफाइलको बारेमा छोटो सुन्नुभएको रहेछ। अनि आएर सर चाहिँ तपाईँको के डकुमेन्ट्री हेर्नु भनेर उहाँले मलाई भन्नुभयो। अनि भनेपछि अब उहाँले मलाई अब फरा डेन्डि शेर्पाजी मसँगै अहिले हुनुहुन्छ, उहाँले चाहिँ ल तपाईँले हामी फिल्म डाइरेक्सन गरिदिनु पऱ्यो भनेर कन्फिडेन्ट साथ उहाँले मलाई भनिदिनु भयो। र ठिक छ, तपाईँले भन्नुहुन्छ भने म गर्छु, मेरो कामै आखिर यही नै हो, thank you भनेर उहाँले मलाई भने। र चलचित्र अब निर्माण भयो। वास्तवमा लिम्बू संस्कारमा हुर्केका मान्छे हौँ र शेर्पा कल्चरको मैले चलचित्र बनाउनु पर्ने र मेरो यो कला यात्राको अब सङ्घर्ष पनि लगभग अघि नै मैले भने 25 वर्ष पुगिसकेको थियो। ममा एउटा च्यालेन्ज आयो। मैले सोचेँ रात दिन खटेर अब मेरो टिमलाई एउटा मोबिलाइजेसन गरेर अब उहाँले लेख्नुभएको कथालाई पटकथामा राम्रो किसिमले ढालेर म यो चलचित्र सफल बनाउँछु र मेरो जुन 25 वर्षको अनुभवलाई म यहाँ राख्छु भने जुन मैले एउटा उद्देश्य राखेर मैले काम गरेँ। र मेरो अब प्राविधिक साथीहरू, मेरो पटकथा लेख्ने हाम्रो दिपेन्द्रजी लगायत हाम्रो शिव शर्मा जी, बस्टेन निर्माताजीहरू र लोकेसन वाइज अब ड्रेसअपहरू सबैमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थादेखि लिएर अब सबैले हामीले अब व्यक्तिहरूले हामीले सहयोग गर्नुभयो होइन। र मैले आफ्नो डाइरेक्टरले देख्ने जुन ट्यालेन्ट त जुन छँदैछ, म हरेक पल हरेक क्षणलाई सूक्ष्म अध्ययन गरेर होइन, यो मेरो भनेको एउटा यो चलचित्र कुसुम असफल भयो भने लाइफमा सायद मेरो जिन्दगी असफल हुन्छ र म भोलि गएर मैले त्यतिको अपर्च्युनिटी पाउनुलाई मैले कुसुम चलचित्र जस्तो निर्माण गर्नुको लागि र त्यस्ता निर्माता पाउनुलाई मैले काठमाडौँ 16-17 वर्ष बसेर मैले स्ट्रगल गरेको थिएँ। धेरै निर्माताजीहरू आउनुहुन्छ, हामी केही पैसा निकाल्छौँ, दुईजना मिलेर बनाउँ भन्ने खालको कुरा धेरै आउँथ्यो। तर त्यस्तो खालको चलचित्र राम्रो हुँदैन भन्ने कुराहरू म कन्फिडेन्ट थिएँ, किन मैले साथीभाइहरूको देखिरहेको थिएँ। र उहाँले मलाई के भन्नुभयो भने, सागरजी तपाईँ फिल्म बनाउनुहोस्, पैसाको लागि चिन्ता नगर्नुहोस्, कथा, लोकेसन, कलाकार के चाहिन्छ तपाईँ डिसिसन गर्नुहोस्, हामी पैसा हालिहाल्छौँ, तपाईँ चिन्ता नहाल्नुहोस्, तर फिल्म राम्रो गर्नुपर्छ भनेर जुन मलाई उहाँले अवसर दिनुभयो। त्यस पछाडि मेरो 16-17 वर्ष काठमाडौँ बसेको करियरमा चाहिँ मेरो एउटा अब मेरो सफलता लाग्यो। म पक्का पनि अब मौका भनेको एकपल्ट आउँछ, फेरि फेरि फर्केर आउँदैन। यो मौकाले म एउटा राइट ठाउँमा मेरो क्यारियरको लागि नै म काम गर्छु भनेर भने। र नभन्दै चलचित्रले चाहिँ अब नेपालमै पहिलोचोटि सम्मानित व्यक्तित्वबाट चाहिँ राष्ट्रपतिबाट चाहिँ अब राष्ट्रिय चलचित्र एउटा गर्ने र त्यसमा चाहिँ अब चलचित्रलाई सहभागी बनाउने र दिने भन्ने खालको निर्णय भयो। त्यतिखेर चाहिँ नेपाल चलचित्र विकास बोर्डमा आदिवासी तथा मातृभाषी चलचित्र प्रवर्धन समिति जो अहिले सिनियर अफिसर सोसरको हो, त्यहाँ 2 वर्ष त्यहाँ मैले काम गरेँ। अहिले भर्खरै यो चैतमा म रिटायर भएको हो। त्यतिखेर म त्यहीँ नै थिएँ। अनि त्यस पछाडि अब उहाँहरूले यो कान्तिपुर लगायत विभिन्न मिडियाहरूमा चाहिँ उहाँहरूले एप्लिकेसन निकाल्नु भएको थियो, मलाई पनि खबर आयो, मैले चलचित्र दिएँ। जुरीहरू को हुनुहुन्छ त्यो मलाई थाहा भएन। र उहाँले चाहिँ अब 2070को सर्वोत्कृष्ट सांस्कृतिक चलचित्र भनेर उहाँले घोषणा गर्नुभएछ। ल सागरजी तपाईँ राष्ट्रपतिको निवासमै एउटा भव्य कार्यक्रम छ सागर सर, अनि अब निर्माताज्यूहरू लिएर आउनुहोस् भनेपछि हामी गयौँ होइन।
घोषणा गर्नुभयो।
र त्यस पछाडि अनि लाग्यो वास्तवमा जुन मेरो मेहनत साकार भएछ, मेरो सपना साकार भएछ भन्ने खालको फिल भयो। र अब म अझ पनि म के गर्न सक्छु भन्ने कुरो भयो। र जब अब चलचित्र प्रदर्शन भयो होइन, दर्शकको प्रतिक्रिया यति राम्रो पाएँ कि होइन, अब योभन्दा अगाडि अब 12-15वटा देशमा चलचित्र प्रदर्शन भयो, त्यस्ता केही देशहरूमा म पनि गएँ। र आज इन्द्र दाई, अब हाम्रो इन्द्र कृष्ण लग्दे दाई, हाम्रो विनयजीहरू, अब अन्य हाम्रो यो याक्थुङ साथीहरूको बिचमा जुन हङकङ र शेर्पा सङ्घले पनि सहयोग गर्नुभयो आए, त्यो पनि वास्तवमा कुसुमको सफलताको एउटा ले गर्दा नै म वास्तवमा यहाँ आएको हुँ।
र समग्रमा भन्नुपर्दाखेरि कुसुम चलचित्रले मेरो एउटा कला क्षेत्रको एउटा क्यारियर, मेरो एउटा नै एउटा बाटो नै एक किसिमले चाहिँ एउटा सुगमतर्फ
यो तिखारिएको भयो है, एकदम तिखारिएर। तपाईँ जुन यो अहिले हाम्रो निर्माताको निर्देशकको कुरा गरिरहँदाखेरि
प्रेरित भयो। हजुर,
हजुर
हाम्रो तपाईँ त्यत्रो नेपालमा वरिष्ठ वरिष्ठ निर्देशकहरू छन् है, अब भनौँ यति वरिष्ठहरू छन् र उहाँ भर्खर अब स्थापित भन्दा पनि भर्खर एउटा कलाकारितामा लागिराखेको सङ्घर्षशील व्यक्तित्व, तपाईँले नै चट्ट सागर सुब्बालाई उठाउनुको कारण, पिकअप गर्नुको कारण चाहिँ के होला?
हजुर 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 हजुर। म जब मैले यो दुईवटा गरेको थिएँ, तपाईँको सेकेन्ड म्युजिक भिडियो गर्ने क्रममा एउटा जीवन साई भन्ने चितवनको हुनुहुन्थ्यो, उहाँको स्टुडियोमा उहाँले पुऱ्याउनु भयो। अनि यसो त्यो बारेमा आदिवासी जनजातिहरूको जुन देवमान सरको चाहिँ इना क्यासेट सेन्टर भन्ने हुनुहुन्छ होइन, अब आदिवासी जनजातिको भाषा संस्कृति संरक्षण गर्ने एउटा स्टुडियो देख्दाखेरि मलाई पनि अति गौरव फिल भयो। अनि सागर सरको यसो बिहेभ हेर्दा मान्छे भलाद्मी छ। अनि मैले प्रश्न के पहिले के कुरा सोधेँ भने उहाँलाई, तपाईँ ड्रिङ्क गर्नुहुन्छ हुँदैन, स्मोकिङ गर्नुहुन्छ? म सर त्यसो केही गर्दैन। मान्छे हेर्दा त टक्कै थाहा भयो मलाई, अब यो डाइरेक्टर एकदम इमान्दारी त एकदम आत्मा चाहिँ दुध जस्तो सफा छ, यो मान्छेले हाम्रो मिसन पुरा गर्छ यो डाइरेक्टरले भनेर मैले चुज गरेँ। बिचमा धेरैजनाले गर्थे यो डाइरेक्टर राम्रो छैन, ऊ डाइरेक्टर राम्रो छैन। म के आफूले डिसिजन गर्ने व्यक्ति भएको।
तपाईँले यो सागरजीलाई चाहिँ छानिरहँदाखेरि बिचमा तपाईँलाई यो हुँदैन हुँदैन भन्ने आरोप ऊहरू आयो के अरे?
धेरै आयो, यो राम्रो छैन डाइरेक्टर, ऊ राम्रो छैन, ऊ राम्रो छैन। म पनि सबै मान्छेको साइकोलोजी बुझ्ने मान्छे हो, आफ्नै आफ्नो खुट्टामा उभिने मान्छे हो, आफ्नो डिसिजन आफूले लिने मान्छे हो। कुरा सुन्नु हो स्वाभाविक हो, उहाँहरूको कुरा राख्नु पनि उहाँहरूको अधिकारको कुरो हो। तर जसले जे जे भने पनि लास्टसम्म मैले डाइरेक्टरलाई चेन्ज गरिनँ। नगरेपछि उहाँहरूले पनि यो चलचित्रमा चाहिँ पूर्ण धन मन तन वचन सबै चाहिँ तपाईँको योगदान दिएको छ। उहाँको ठुलो ध्यान हो यो सफल हुनुमा। हाम्रो सिङ्गो शेर्पा कम्युनिटीको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। त्यो लगायत चाहिँ अब सिङ्गो लिम्बू समुदायले पनि सहयोग गरिरहेको अवस्था छ आज होइन। अब यहाँ हङकङमा पनि यति राम्रो सफल बन्ने लिम्बूको ठुलो योगदान छ, ठुलो हात छ। मिडियादेखि लिएर सम्मान गर्नु म धन्यवाद दिन्छु। र डाइरेक्टर चाहिँ अति सक्षम र अति इमान्दारिता, अहिलेसम्म पनि म हरेक कुरा उहाँको डिसिप्लिन म वाच गरिरहन्छु। म पनि ड्रिङ्क गर्दिनँ, स्मोकिङ गर्दिनँ, उहाँ पनि गर्नुहुन्न होइन। तर उहाँको चर्तीकला, उहाँको डिसिप्लिन जुन दिन हामीसँग भेट भएको थियो त्यो चेन्ज भएको छैन, हुनुभएको छैन। कोही त चेन्ज हुनुपर्ने हो नि त। चलचित्र सफल भइरह्यो, यो निर्माता जतासुकै जाए जाओस् भन्ने भावना पनि पाउने हो नि त। तर त्यो भावना उहाँमा छैन बिचरा।
र यो जुन चलचित्र तपाईँहरूले हङकङमा ल्याउँदा ल्याउँदै नेपालको विषम परिस्थिति थियो, यही बेला अलिकति चलचित्र यहाँ प्रदर्शन गर्दाखेरि अलिक तपाईँलाई निर्माताजीलाई अलिक कस्तो त्यस्तो कुनै अप्ठ्यारो महसुस भएन?
हजुर हजुर।
के भयो यो कारण चाहिँ बताइदिनुहोस् न।
तपाईँको म अहिले पनि सिङ्गो नेपाली जनता शोकमा छ, म क्षमा प्रार्थी चाहन्छु। त्यो भन्दा भन्दै पनि हाम्रो कुरा चाहिँ एक वर्ष अगाडि हङकङमा ल्याउने डिसिसन तयार भइसकेको थियो, आम दर्शकमा पब्लिसिटी भइसकेको थियो, हाम्रो भिजाहरू लागिसकेको थियो। मतलब सपोज यो भूकम्प आउनुभन्दा पछाडि हो भने हामी निश्चय पनि चलचित्र ल्याउने थिएन। यो अवस्थामा सिङ्गो नेपाली जनताको दुःख भनेको हाम्रो दुःख हो होइन। हामीले पनि अति पीडा भइरहेछ, हामीले पनि अति उ छ। तर पनि एक वर्ष अगाडि नै यो निर्णय भइसकेको हुँदाखेरि आम दर्शकमा टिकट पुगिसकेको अवस्था, भिजा लागिसकेको अवस्था, प्लेन फेयरहरू आइसकेको अवस्था हुँदाखेरि चाहिँ हामी एउटा बाध्य भएर एउटा यहाँको हङकङमा रहनुभएको आम मिडिया, आम नेपाली भाषी मिडिया र आम नेपाली दर्शकहरूको चाहिँ एउटा त्यो बोलीको वचनलाई पुरा गर्नुको निम्ति हामीले यो चलचित्र यहाँ ल्याएको हौँ।
तपाईँले यो चलचित्रमा अभिनय पनि गर्नुभएको छ।
हजुर।
अभिनय पहिला जीवनमा यो पहिलोचोटि हो कि पहिला अरू बेला पनि गर्नुभएको थियो?
मैले योभन्दा पहिले एकल एल्बम टासीलुङ्गी चोला भन्ने एउटा एकल एल्बम निकालेको थिएँ।
भनेपछि तपाईँ जे होस् एउटा अभिनय क्षेत्रमा इन्ट्रेस्ट भएको र गर्नुभएको व्यक्ति नै पर्नुभएछ होइन?
हजुर। अनि दोस्रो दप्पी ग्यालखाप्ता दप्पी लोसर भन्ने दुईवटा एकल एल्बम निकालिसकेपछि म चाहिँ यो चलचित्रमा प्रवेश गरेँ।
होइन। र अब हाम्रो सागरजी नवनायक भन्दा नवनायक नभनौँ, नवनिर्देशकको रूपमा स्थापित हुनुभएको छ। एउटा यो जुन कुसुम चलचित्रले एउटा साँच्चै नै एउटा वास्तविकता झल्काउने एउटा साँच्चै नै राम्रो निर्देशकको रूपमा स्थापित गरिरहेको अवस्थामा अब आउँदो कुनै चलचित्रहरू के छन्, आउँदैछन् या सोचाइमा छ या के छ?
कुरोहरू आइरहेछ होइन। अब चलचित्र निर्माण गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरो पहिला पनि आएको थियो र यो चलचित्र कुसुम सफल भएपछि पनि कुराहरू आइरहेछ। केही साथीहरूले एउटा मैले नै एउटा कन्सेप्ट बनाएको एउटा चलचित्र लिम्बू भाषा, लिम्बू कल्चरको नेपाली भाषामा गर्ने भन्ने कुराहरू भइरहेको हो होइन। तर मैले त तत्कालै चलचित्र निर्देशन नगरिहाल्नुको अर्थ चाहिँ के हो भने केही समय यो कुसुमलाई पनि मेरो अब लाइफमा एउटा चेन्ज, मेरो चाहिँ एउटा एक किसिमको प्रतिभा, यो मान्छे सक्षम छ भने यो चलचित्र देखायो भने केही समय कुसुमलाई पनि टाइम दिउँ न त। र म निर्माताज्यूहरूले पनि भनेको थिएँ, पछि चलचित्र प्रदर्शन गर्नु म तपाईँहरूलाई एकछिन हेल्प गर्छु भने एकछिन हाम्रो सहमति भएको थियो होइन। सहमति उल्लङ्घन गर्ने कुरो पनि भएन। नभए मैले चाहेको भए 5-6 महिना नै एउटा म लिम्बू भाषा फिल्म बनाउन सक्थेँ होइन र, बनाउन सक्थेँ। र म मेरो पनि सामान्य अब इक्विपमेन्टहरू के भएकोले गर्दाखेरि म पनि एउटा साइड को प्रोड्युसर भएर म काम गर्नु सक्थेँ। त्यो फिल्म बनाउनु ठुलो कुरो वास्तवमा होइन होइन। तर मलाई लाग्यो मेरो वास्तवमा यो कुसुम चलचित्र मैले नबनाएको भए म भटाभट 2-3 वटा फिल्म बनाउन सक्थेँ। तर ममा एउटा दायित्व थपियो। कुसुम चलचित्र राष्ट्रिय चलचित्र एवार्ड अब अन्तर्राष्ट्रिय जगतबाट समेत अत्यन्तै राम्रो प्रतिक्रिया पाएको चलचित्र होइन र। वास्तवमा नेपाली चलचित्र भनेको यस्तो हुनुपर्छ, न हलिउडबाट प्रभावित छ, न बलिउडबाट प्रभावित छ, न अन्य नेपाली चलचित्रहरूबाट प्रभावित छ। यो त आफ्नै किसिमको मौलिक चलचित्र छ कि कुसुम चलचित्रबाट चाहिँ आदिवासी जनजातिको चलचित्र कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ कुसुमले देखाएको छ होइन। हुन यो नेपाली चलचित्र हो। तपाईँलाई अर्को कुरा म भनिहालौँ, यो कुसुम चलचित्र चाहिँ नेपाली चलचित्र इतिहासमै पहिलोपटक शेर्पा भाषाको र नेपाली भाषाको चलचित्र हो। यो दुई भाषामा प्राप्त चलचित्र हो। न पहिला चाहिँ कुनै एउटा जात, कुनै भाषिक चलचित्र भनिन्थ्यो या नेपाली चलचित्र भनिन्थ्यो। तर त्यतिखेर चाहिँ म चाहिँ त्यहाँको अब सञ्चार मन्त्रालयको सम्बन्धित निकायहरूसँग मैले आफ्नो कुरा राखेर नै मैले यो दुई भाषामा चलचित्रको प्रमाणपत्र लिन सफल भएको हुँ। र ममा निश्चय पनि जिम्मेवारी थपिएको छ र मैले बनाउने दोस्रो चलचित्रहरू पनि कुसुम जस्तो फिल्म राम्रो चलचित्र बनायो, सागरको निश्चय पनि दोस्रो चलचित्र राम्रै होला भन्ने अब मसँग काम गर्न चाहने कलाकार, प्राविधिक प्लस अब निर्माता र आदरणीय जुन दर्शक देश विदेशमा रहनुभयो, नेपाल लगायत देश विदेशमा रहनुहुने दर्शकहरूले पनि त्यो चाहनुहुन्छ। त्यसले गर्दाखेरि केही समय म कुसुमलाई टाइम दिन्छु, त्यस पछाडि म एउटा रिसर्च गर्छु। रिसर्च गरिसकेपछि मलाई एउटा राम्रो एउटा नेपाली लिम्बू कल्चरको नेपाली भाषामा लिम्बू भाषाको फिल्म सायद बनाउँछु म।
अहिले हाललाई चाहिँ छैन, अहिले होइन।
छैन, अहिले छैन।
अब यो जुन कुसुम चलचित्रकै उसमा चाहिँ हामी लागिरहन्छौँ।
कुसुम चलचित्रले मलाई अब लगभग लगभग आधा दर्जनभन्दा बढी देश घुमायो, दर्शकहरूसँग अब साक्षात्कार गरायो। तपाईँहरू जस्तो तपाईँ हाम्रो 20-22 वर्ष 25 वर्ष पछाडि तपाईँहरू दाइ र मेरो भेट भयो होइन, कृष्ण दाइहरूसँग भेट भयो। हङकङमा मेरा सहयात्री कलाकारहरू, गायकहरू, अब मोडलहरू, सङ्गीतकारजीहरू, पत्रकारजीहरू धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूसँग चाहिँ प्रत्यक्ष भेट्ने मौका यो कुसुमले दियो भने यो कुसुमलाई चाहिँ मैले बाइपास गरेर अर्को प्रोजेक्ट गरिहालौँ भनेको त मेरो ठुलो अपराध हो।
सागरजी, जुन अहिले जुन चलचित्रको कुरा गरिरहँदाखेरि मूलधारको नेपाली चलचित्र र आदिवासी चलचित्रका कुराहरू यहाँनिर अलिकति वाद विवादित रूपमा आइरहेका छन् विदेशमा विशेष गरेर।
सही कुरो।
यो तपाईँ अहिले आदिवासी जनजाति क्षेत्रमा र नेपालको एउटा चलचित्र विकास बोर्डको क्षेत्रमा एउटा सिनियर अफिसर भएर काम गरिसकेको अवस्थामा यो जुन जनजाति आदिवासी जनजातिहरूले हाम्रो चलचित्रहरूको कुराहरू चाहिँ आवाज उठाइरहेको छैन या सम्बन्धित निकायले यो गरेको छैन भन्ने कुराहरू, यो आरोपहरू लगाइराखेको छ। यस सम्बन्धमा तपाईँले जानेका कुराहरू, तपाईँले बुझेका कुराहरू, त्यो क्षेत्रमा बसेर बुझेका कुराहरू हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस्।
प्रश्नलाई धन्यवाद इन्द्र दाइ। विशेष त राज्यले चाहिँ अब आदिवासी चलचित्रहरूलाई चाहिँ एउटा दोस्रो दर्जाको चलचित्र, नेपाली चलचित्रभन्दा दोस्रो दर्जाको चलचित्रमा पहिलादेखि दिएकै हो र दिइरहेको अवस्था छ आजको मितिसम्म। र जहाँसम्म आदिवासी चलचित्रको नेपाली यो एउटा के छ भने यो नेपालको राज्य संरचनाले गर्दाखेरि नै वास्तवमा नायक भएपछि अब अलिकति अब नाक लामो हुनैपर्ने, प्रायः गरेर अब अन्य समुदायको हुनैपर्ने भनेको एउटा मान्छेमा एउटा गलत जुन प्रविधि राज्यले नै बसाएको वास्तवमा, किन जनता त सुरुमा त अन्यलै थिए वास्तवमा। त्यसले गर्दाखेरि वास्तवमा आदिवासी चलचित्र त्यसको प्रभावले आदिवासी चलचित्रहरू एउटा व्यावसायिक हुन सकेन। एउटा कुरो व्यावसायिक हुन नसकेपछि अब हामीले चाहिँ अब आदिवासी हाम्रो जस्तो म चलचित्र विकास बोर्ड आदिवासी तथा मातृभाषी प्रबन्धन समितिमा 2 वर्ष बसेँ र म चलचित्र सम्बन्धी आदिवासी सम्बन्धी अन्य सङ्घ संस्थामा पनि म आबद्ध छु।
र हामीले कुरा उठायौँ। कुरा उठाउँदाखेरि अब उहाँले भन्नुहुन्छ तपाईँहरूको आदिवासी चलचित्र धेरै चलचित्रहरू सेन्सरमै आउँदैन, सेन्सरमै नआएपछि कहाँबाट राज्यले बाट पाउने सेवा सुविधा पाउँछ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ। र उहाँ हाम्रो आदिवासी साथीहरू अब हाम्रै भनेछ, अब हाम्रो आदिवासी फिल्मको चाहिँ खास मार्केट छैन, बजार छैन, हामीले चाहिँ के एउटा सेवा सुविधा दिनु पर्यो, निश्चित हलहरू दिनु पर्यो भन्ने खालको एक किसिमको अब वाद विवादहरू एक अर्कामा छ। र वास्तवमा राज्यले आदिवासी चलचित्रलाई दोस्रो दर्जामा हेरेकै हो। र हामी के भन्छौँ भने वास्तवमा नेपालको वास्तविक पहिलो भनौँ, पहिलो उहाँहरूको भनाइमा पहिलो दर्जाको चलचित्र र वास्तविक नेपाली चलचित्र भनेको चाहिँ वास्तवमा जति पनि आदिवासी जनजाति साथीहरूले बनाइराख्नु भएको फिल्म छ, बनाइरहेका छौँ, त्यो चाहिँ वास्तविक नेपाली चलचित्र चाहिँ त्यो चलचित्र वास्तवमा चाहिँ। र अन्य चलचित्र चाहिँ अब उहाँहरूको भनाइअनुसार दोस्रो दर्जाको चलचित्र उहाँहरूको भनाइले सापट लिएर मैले भन्दाखेरि म त्यसरी भन्छु होइन। त्यो हो। त्यसले गर्दाखेरि राज्यको विभेद छँदैछ र विभिन्न डेलिगेसन जाने कुराहरू भयो, हरेक कुराहरू भयो र अहिले आएर केही कुराहरू सुनेको हो कि भन्ने खालको कुराहरू जस्तो कुराहरू भयो। अनि जस्तो अब अहिले चलचित्र नीति बन्ने कुराहरू भयो, चलचित्र नीतिमा चाहिँ अब यादव खरेलको संयोजकत्वमा चाहिँ चलचित्र नीति एउटा समिति बनाइयो। अनि समिति त बनायो तर त्यहाँ चाहिँ वास्तवमा आदिवासी जनजातिको कुनै पनि एउटा प्रतिनिधित्व राखिएन होइन। अनि कुरो त हामी विभिन्न डेलिगेसन गयौँ, हाम्रो कुरा त राखेका छौँ, तर त्यहाँ कुनै पनि संयन्त्र बनाउने ठाउँमा कुनै पनि व्यक्ति त्यहाँ हुँदैन, हाम्रो कुनै त्यही समुदायको व्यक्ति हुँदैन भने कसरी त्यो सान्दर्भिक हुन्छ त भन्ने हामीले कुरा उठाएपछि त्यतिखेर चलचित्रको विकास बोर्ड आदिवासी जनजाति प्रबन्धन समितिको संयोजक पूर्णराज जोशीलाई हाम्रो धेरै दबाबपछि त्यहाँ राख्ने कामहरू भयो। अनि त्यस पछाडि अब चलचित्र नीति अब आउँछ आउँछ भन्दैमा लगभग 1-1.5 महिना अगाडि चलचित्र नीति आयो होइन। अनि आयो, अनि चलचित्र नीति आएको छ अहिले, तर त्यो फ्ल्यास गरिएको छैन। अब अहिले तत्कालीन सञ्चार मन्त्री डाक्टर मिलन रिजालजी हुनुहुन्छ होइन। अनि अब हाम्रो राजकुमार दाई लगायत विभिन्न साथीहरूले सोध्नुहुन्छ चलचित्र नीतिमा चाहिँ आदिवासी चलचित्र सम्बन्धी हक अधिकार सेवा सुविधा चाहिँ के बन्यो त भन्ने खालको क्वेसन हामी गर्छौँ। उहाँहरूले अरू साथीहरूले पनि अब सम्बन्धित निकायमा हामी गर्छौँ। त्यहाँ तपाईँहरूको सबै के अरे कुराहरू समेटेका छौँ। अब आदिवासी चलचित्रको चाहिँ अब राम्रो हुन्छ, धेरै कुराहरू समेटेको छौँ भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्छ। त्यसो भएपछि ल के के भएछ त, अब हामीले पनि त्यसको चाहिँ अब ड्राफ्ट पाउन त एउटा अब आदिवासी सम्बन्ध अब चलचित्रकर्मीहरूले एउटा ड्राफ्ट पाउन त भन्दाखेरि त्यो उहाँ ड्राफ्ट चाहिँ उहाँहरूले दिनुहुन्न। यो आएको छ भनेपछि अब चलचित्र नीतिको त अब पारित भइसकेपछि अब आइसकेपछि त दिनुपर्ने हो नि त। अनि हामी अहिले आदिवासी चलचित्रकर्मीहरू काठमाडौँमा भेला भएर सोध्छौँ, वास्तवमा अहिले पनि वास्तवमा आदिवासी लगायत आदिवासी चलचित्र मात्रै आदिवासीको हरेक निकायले राज्यले घुमाउँदै आएको कुरो यो ध्रुव सत्य नै हो। र अहिले पनि आएर चाहिँ आदिवासी चलचित्रकर्मीहरूले चाहिँ गभर्मेन्टले नेपाल सरकारले घुमाउनु खोजेको हो कि होइन, नीति आयो तिमीहरूको सबै सकारात्मक पक्ष समेटेको छौँ भन्छ, थाहा हामीले छैन होइन। तर त्यो खालको नीति कुरो आइरहेको छ। तर अब चाहिँ हामी आदिवासी चलचित्रकर्मीहरू पनि सचेत भएको नाताले अब त्यो कुराहरू अब हामी मान्नेवाला छैनौँ होइन। अब हामीले आदिवासी चलचित्रको एउटा कसरी बजार प्रवर्धन गर्ने के गर्ने भन्ने बारेमा चाहिँ अब हामी माग्नुपर्छ, के अरे अधिकार दिनुपर्छ भन्ने खालको हामी पक्षमा छौँ। र मैले यो कुसुम चलचित्रकै विषयमा कुसुम चलचित्र लिएर मैले लगभग आधा दर्जनभन्दा बढी देश घुमेँ। वास्तवमा त्यहाँ रहनुहुने नेपाली आदरणीय दर्शकवृन्दहरूले वास्तवमा नेपाली चलचित्रभन्दा वास्तवमा आदिवासी चलचित्रप्रतिको झुकाव मैले पाएँ क्या। कति ठाउँमा चाहिँ कोही साथी नेपाली फिल्म लिएर, कोही मेरो चलचित्र लिएर, कोही जनजाति चलचित्र लिएर गइराख्नु भएको छ। तर जनजाति चलचित्रलाई चाहिँ नेपाली चलचित्रभन्दा रुचाएको भइयो। जस्तो हाम्रो निर्माता फरा डेन्डि शेर्पाजीले पनि अब ज्यूले पनि अब अमेरिकामा यो चलचित्र लिएर जानुभएको थियो। सँगै नाम नभनौँ, एकजना डाइरेक्टरले चाहिँ एउटा चलेको चलचित्र लिएर जानुभएछ। हाम्रो चलचित्र लगभग लगभग एक ठाउँमा 2-3 सो हाउसफुल भने उहाँहरूको फिल्ममा चाहिँ अब भनौँ नेपाली चलचित्रमा चाहिँ अब 22-25 जना मात्रै दर्शकहरू भएको एउटा रिपोर्टहरू हामीले पायौँ होइन। त्यसले गर्दाखेरि समग्र म अन्त्यमा के भन्छु भने राज्यले आदिवासी चलचित्रलाई विभेद गरेकै हो होइन। र वास्तवमा आदिवासी चलचित्रकर्मी भनेको तीका आदिवासी भएर रहेर बसेका व्यक्तिहरू हुन्, मानिसहरू हुन् होइन। उहाँले गरेको सिर्जनालाई राज्यले कदर गर्नुपर्छ होइन। अहिलेसम्म त गल्ती गर्यो, अब यो जुन अब चलचित्र नीति आइरहेको छ र चाँडै अब हाम्रो हातमा ड्राफ्ट आउँदैछ, त्यसमा चाहिँ सम्पूर्ण आदिवासी चलचित्रकर्मीहरूको हक हित र बजार प्रवर्धनको लागि चाहिँ अब सरकारले सम्बोधन गरेको हुनुपर्छ र सम्बोधन गरेन भने हामी त्यसमा चाहिँ निश्चय पनि आवाज उठाउँछौँ।
हस् त, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब जाँदा जाँदै हाम्रो यस कुसुम चलचित्रका निर्माता पनि हुनुहुन्छ र अब अभिनय पनि गर्नुभएको छ। अहिले हाम्रो skdarpan.com हेरिरहनुहुने श्रोता दर्शकहरूलाई कुसुमको बारे अलिकति आफ्नो कुरा राखिदिनुहोस् न।
हजुर, यो सबैभन्दा पहिले त आम नेपालीवासी, हङकङमा बस्नुभएको नेपालीवासी सिङ्गो जातीय संस्थाहरूले चाहिँ लगायत सम्पूर्ण मिडिया, पत्रकार मिडियाहरू, सम्पूर्ण गायक कलाकार सम्पूर्णले चाहिँ हाम्रो कुसुम चलचित्र प्रदर्शनी गर्नुमा हुनुमा उहाँहरूको ठुलो हात छ, ठुलो सहयोग छ। सिङ्गो आदिवासीको सङ्घ संस्था, विशेष शेर्पा सङ्घ, त्यसै गरी लुम्बिनी क्लब, हाम्रो किराँत याक्थुङ चुम्लुङ, किराँत आर्टिस्ट सोसाइटी लगायत सम्पूर्ण आम नेपाली दर्शक महानुभावहरूलाई म सिङ्गो टिमको तर्फबाट नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यहाँ आएर यो एसके दर्पणमा जुन हामीलाई बोलाएर चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँ रहनुभएको सिङ्गो प्राविधिक, सिङ्गो यहाँ लगायत सम्पूर्ण टिमलाई हाम्रो सिङ्गो टिमको तर्फबाट नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जस्तो मलाई हङकङमा आएर जुन किसिमको मलाई एउटा आत्मविश्वास थियो, यो हाम्रो प्रशस्त धेरै अब याक्थुङमा हाम्रो आदरणीय याक्थुङमा दाजुभाइहरू हुनुहुन्छ र मैले कुनै पनि बेला कुनै पनि एउटा यो प्रोजेक्ट चलचित्र लिएर आएर उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ होला भन्ने मलाई जुन विश्वास थियो र मलाई मेरो साथीभाइहरूले मलाई सहयोग गर्नुभयो, मलाई विभिन्न ठाउँहरू घुमाउनु भयो, विभिन्न कुरो अवलोकन गर्नुभयो, चलचित्र हेरिदिनु भयो, टिकट बिक्री गर्न सहयोग गरिदिनु भयो, हरेक कुरामा कुसुम चलचित्रलाई प्रमोसन गर्न जुन सहयोग गर्नुभयो, जस्तो यहाँ तपाईँले आज यो स्टुडियोमा बोलाउनु भयो, यो एउटा प्रमोसन नै हो। वास्तवमा हङकङवासी नेपालीले गर्नुभएको जुन सहयोग, साथ र सद्भावले गर्दाखेरि वास्तवमा म अत्यन्तै खुसी भएको छु। वास्तवमा थोर बहुत हङकङमा कलाको सम्मान हुन्छ भनेर हङकङबाट जो साथीहरू फर्किनुहुन्थ्यो मलाई वास्तवमा उहाँले मलाई भन्नुहुन्थ्यो क्या, अनि म सोच्थेँ कस्तो सम्मान होला भन्थेँ। वास्तवमा हङकङमा कला साहित्य जो सिर्जना क्षेत्रमा लाग्ने व्यक्तिहरूको वास्तवमा सम्मान हुँदो रहेछ, यसलाई म खुसी भएँ। र जुन हङकङमा रहनुहुनेले आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको मलाई एउटा सद्भाव सम्मान कुसुम युनिटले दिनुभयो, त्यसले अझ मलाई हाम्रो चाहिँ जिम्मेवारी बढाएको छ होइन। र उहाँहरूको सद्भाव मायालाई हामी सँगालेर राख्नेछौँ र हामी उहाँलाई फाट्न दिने छैनौँ र हामीले सहयोग गर्नुभयो। र विशेष गरी किराँत याक्थुङ चुम्लुङको अध्यक्ष त्रिभुवन लुम्फुवाङ लगायत अब अन्य पदाधिकारी र सम्पूर्ण याक्थुङ दाजुभाइ तथा दिदीबहिनीहरू, याक्थुङ आर्टिस्ट सोसाइटीका अध्यक्ष हेमराज अन्सङ्बो लगायत कार्य समितिका साथीहरू र अन्य कलाकार साथीहरू लगायत यहाँ आज यो स्टुडियोमा बोलाएर जुन एउटा साक्षात जुन हाम्रो प्रत्यक्ष कुराकानी हङकङमा आएर यो ऐतिहासिक नै हो यो। अब भोलिको दिनमा आइन्छ आइँदैन, धेरै समयपछि आयो। तपाईँहरूले जुन अब इन्द्रलक्ष्मण दाई, कृष्ण लौती दाई र हाम्रो विनय सर जुन उहाँहरू हुनुहुन्छ, तपाईँहरूको जुन टिमले चाहिँ हामीले बोलाउनु भयो र यसको लागि तपाईँहरूलाई मेरो व्यक्तिगत सागर सुब्बा र कुसुम चलचित्रको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, सेवारो।
आदरणीय दर्शकवृन्द, जुन अहिले कुसुम चलचित्रको निर्माता र निर्देशकको बीचमा मैले यहाँहरू समक्ष छलफल गरिराखेको छु। जुन कुसुम चलचित्र एउटा समग्र नेपाली जनजीवन जीविकाहरूको आधारित रूपमा चलचित्र बनेको छ, मैले पनि हेरेको छु र हेरेर जुन किसिमको यहाँ अहिले हाम्रो निर्माता र निर्देशक बीचको कुरालाई मैले तपाईँहरूको समक्ष एउटा जुन राखेको छु र त्यो सन्दर्भ यहाँहरूले आउँदो आगामी चलचित्रहरू हेरिदिनु होला र चलचित्र एकदमै राम्रो छ। र मैले वास्तवमा इन्टरभ्यू लिने मान्छेले यसरी भनी त नपर्ने, तैपनि चलचित्र एकदमै गाउँघर हाम्रो नेपाली जनजीवनमा घुमिएको चलचित्र भएकोले गर्दाखेरि उहाँहरूको जुन चलचित्र अहिले कुसुम चलचित्र निकै देश विदेशमा अहिले बढी मात्रामा डिमान्डेड भएर चलिरहेको छ। र उहाँहरू आज तपाईँहरू यो हाम्रो एचके दर्पण मार्फत तपाईँहरूको कुरा राख्ने अवसर मलाई दिनु पनि भयो र यस हाम्रो यो एथनिक भोइसको स्टुडियोमा आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथै यहाँहरूको चलचित्रलाई अझै बजार पाओस्, व्यापक रूपमा रहोस् र नेपालको सामाजिक परिवर्तनमा यसले धेरैभन्दा धेरै एउटा फड्को मारोस् भन्ने कामना गर्न चाहन्छु।
ए thank you, धन्यवाद।
र दर्शकवृन्द, आजका मेरा प्राविधिक मित्र कृष्णराज लौतीका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।